लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई, मेरो सब्सक्राइबरहरूलाई है, धर्ममित्रहरूलाई म लामा सङ्गेको तर्फबाट टासी देलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि योगफलका भिडियोहरू लिएर उपस्थित भइसकेका छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। र अब हामीले चाँडै ढिलो नगरी भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जनवरी 3 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको पुस 19 गते अनि तिब्बती महिनाको चाहिँ छे हि अर्थात् 4 गते पर्न गएको रहेछ है। अब भन्दै अब भोलिको योगको फलहरू चाहिँ के कस्तो रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ साङ्गी ठेपा पर्न गएको रहेछ है। अब यो साङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई, यो अब माटो र माटो दुईको योग पर्न गएको रहेछ है। अनि अब यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ है। अनि अब यो योग चाहिँ एकदमै राम्रो योग रहेछ। अनि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ गुम्बाहरू बनाउनु है, अनि छ्योतेनहरू मानेहरू निर्माण गर्नु है, घरहरू बनाउनु, अनि घरहरूको निम्ति जग्गा जमिनहरू किन्नु है, शुभ विवाहको कार्यहरू गर्नुभयो, अनि खेतीपातीहरू, नयाँ खेतीपातीहरू सुरु गर्नको निम्ति पनि भयो, बिजनेसहरू है, व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो, धर्मको कार्यहरू गर्नको निम्ति भयो है, अनि स्थायी कार्यहरू गर्नको निम्ति राम्रो योग मानिँदो रहेछ है। अब भन्नुपर्दाखेरि हुन त अब कुनै पनि प्राय कार्यहरू गर्न मिल्ने रहेछ है। र भन्दै अब हामीले अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो है, नम्गो च्यु हुन्छ, दसवटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको मक पर्न गएको रहेछ है। अब यो मक परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ मक नम्गो परेको बेलामा चाहिँ मुद्दा मामिलाहरू लड्न नहुने रहेछ है। कोर्ट कचेरीहरूतिर केसहरू लड्न नहुने भयो है। र भन्दै अब अर्को चाहिँ भोलि चाहिँ अब तपाईँको फादेन पनि परेको रहेछ है। अब फादेन भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ फादेन भनेको चाहिँ हामीले ध्वजाहरू है, लुङदरहरू लाउन नहुने दिन है। र अब यो फादेन परेको बेलामा चाहिँ हामीले लुङदर ध्वजाहरू लगायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब जति पनि हामीले लुङदरहरू लाउँछौँ, ध्वजाहरू लाउने गर्दछौँ है, यी अब ग्रहको निम्ति, ग्रहहरू अब आफूलाई ग्रहहरू लागेको छ भने अनि ग्रहहरूबाट वञ्चित हुनुको निम्ति लाउँछौँ है। अनि अब आयुको निम्तिहरू लाउँछौँ। अब यस्तो प्रकारको धेरै हुन्छ है। अनि ती अब हामीले लुङदर ध्वजाहरू लगाएको कारणै अब हामीले विजय प्राप्त गरेको एउटा चिन्हको निम्ति लगाएको है। अनि कुनै पनि अब ग्रहहरूबाट विजय पाउनुको निम्ति है, कुनै पनि आयुमा बाधा छ भने त्यस आयुको बाधाबाट विजय पाउनुको निम्ति है, त्यस्तो प्रकारले अब हामीले लुङदरहरू लाउने गर्छौँ। अनि अब त्यो लुङदरहरू जति पनि हावामा हल्ले है, हावाले जति पनि भेट्छ अनि जति हल्लिन्छ अनि त्यति नै अब हामी त्यस ग्रहहरूबाट अनि वञ्चित हुन्छ, मुक्ति हुन्छ भनेर बताइएको छ है। र अब यस्तो भादेनको दिनमा लगायो भने चाहिँ अनि जति नै बेलासम्म अब यो लुङदर बस्छ, जबसम्म सकेर जाँदैन, मकेर जाँदैन है, तबसम्म अन्त यसको ठिक विपरीत हुन्छ भनेर बताइन्छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो हामीले लुङदरहरू लाउने गर्दैनौँ भादेनको दिन चाहिँ है। र भन्दै अब भोलिको दिनमा अब भादेन परेको छ अनि हजुरहरूले लुङदर ध्वजाहरू नलाउनुहोस् होला है। र भन्दै अर्को चाहिँ अब भोलिदेखि फेरि पञ्चक पर्न गएको रहेछ है। अब यी पञ्चक चाहिँ 5 दिन पर्ने गर्दछ है। र अब यी पञ्चक परेको बेलामा चाहिँ अनि प्राय कतिवटा कार्यहरू गर्नु हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जान परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको शुक्रबारको दिनमा चाहिँ तपाईँको पूर्व दिशा पारेर जानुभयो भने धेरै राम्रो हुने रहेछ है। अब भोलिको दिनमा पाहुनापातहरू जाइहाल्नु पर्यो भने चाहिँ अनि हजुरहरू पूर्व दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, राम्रो कार्यहरू, नयाँ कार्यहरू गर्न हुने, थाल्न हुने बार हो है। अनि सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो है। अब ती तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग है, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ है। अनि अब यो लुक्लो, टेलो, झ्यालोको चाहिँ हरेक शुक्रबार चाहिँ अनि ल्हासा पर्दछ, कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो है। अनि अब अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि साँप वर्ग र घोडा वर्गको चाहिँ हरेक शुक्रबार चाहिँ अब यी स्याप्तेनहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार हो है। र भन्दै अब अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि यो बाघ वर्ग र खरायो वर्गको चाहिँ हरेक शुक्रबार चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू थाल्न नहुने बार हो है। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरले राम्रोसँगले हेर्नु भएर, चिन्नु भएर राम्रोसँगले जानिराख्नुहोस् होला है। कुन दिन के गर्नुहुने अनि के गर्नु नहुने हजुरहरूले हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै अर्को चाहिँ अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छेसी 4 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ सुन्दरता भएर जानेछ भनेर बताएको छ है। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसै कारणले गर्दाखेरि भोलिको अब यो शुक्रबारको दिन चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, अनि बेलुकाको 10 बजेको राम्रो रहेछ है, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ है। अनि अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरूलाई अर्को योग फलहरू के कस्तो रहेछ त भनेर जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, उहाँहरूले पनि बुझ्न सकोस् भन्ने हेतुले है। र भन्दै हजुरहरूलाई अब यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। अब यी मात्र नभएर अन्य अरू कुराहरूको निम्ति पनि कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजिछे।